ल आज पनि मेरो गाडीको चाहिँ सर्भिस हुँदैछ साथीहरू, मधुमल्ला बजारमा। यहाँ चाहिँ अलिकति एक्स्ट्रै लाग्यो मलाई पनि, सर्भिस गराई, सफाइ गराई, चेक गराई, सबै भाइहरू खटेको छ होइन। तिनजना छन्, दुईजना भाइहरू चाहिँ सिकाउँदै सिकाउँदै एकजना चाहिँ गुरु हुनुहुन्छ। चट्टसँगले अब मेरो बाइक खोलखाल सफाइ हुँदैछ। यो चाहिँ अब क्याम चेन पनि फेर्नुपर्ने भएकोले गर्दाखेरि यो भाइले यतापट्टिको पार्ट्सहरू खोल्दैछ। क्याम चेन कति छिटो गएको, अस्ति भर्खर भर्खर बनाएको, बनाउनु त यो पल्सरले साह्रै रुखाउँदो रहेछ। पुरानो किन्यो कि त गयो, बनाऊ चलाऊ बनाऊ चलाऊ, सजिलो भन्नु मात्रै। यस बाइक सर्भिस गराए चाहिँ एक्स्ट्रा छ यहाँनिर। यहाँ गुरुजीले चाहिँ अगाडिको चक्का खोलेर ब्यारिङ निकालेर पुरा पेट्रोल मटेरियलले धोएर फेरि चाहिँ त्यसमा ग्रिस लाउने काम हुँदैछ। कतिको टिक्ने हो त्यो चाहिँ अब रिजल्ट पछि नै थाहा हुन्छ। आज चाहिँ यसै गरेर सफाइ गरेर चाहिँ सेट गरिदिने कुरो चलेको छ। ब्यारिङहरू राम्रै छ, किन पैसा खर्च गर्ने भन्ने पनि हो। पल्सर पाल्नु नसकिने रहेछ। महिना दुई महिनामा चाहिँ सर्भिस गरौँ, 3-4 हजार सखतम। त्यो सर्भिस गराइ ठिक छ। चट्टसँगले चाहिँ अब सफाइ गरेर ब्यारिङ त्यही लगाइँदैछ। ल रेडी। त्यसमा वासर पछाडि ग्रिस एकदम मजाले सर्भिस गरिदिनेछ भाइहरूले नआत्तिकन। यस ठिक लाग्यो मलाई चाहिँ। छिट्टो भन्ने कुरो त त्यस्तो हतारिएर चाहिँ कुनै पनि काम नगर्दो रहेछ, र पनि एकदम विचार गरेर चाहिँ सब थोक मर्मत हुँदो रहेछ।
त्यसलाई यहाँ काम गरौँ नि, बन्द हेर्छु लाग्दैन। हेलमेट चाहिँ ड्राइभर ट्र्याक्टर छिर्दैछ, तिमी जानु बादल वर्षाको ठाउँमा, बेलुका चलाउनु त राम्रो। र अहिलेको दिनको
ठ्याक्कसँगले सेट भयो। अब फिल्टर सफाइ हुँदैछ। फिल्टरको पनि एक्स्ट्रा लाग्यो, पहिला धोयो धोयो, पछिबाट यसरी मोबिल हालेर पनि सफाइ हुँदो रहेछ। चट्टसँग हल्का मोबिल लगायो। यो चाहिँ फिल्टर राम्रो हुन्छ अरे, हावा धुलो यसमा रोकिन्छ अरे, हावाले जति पनि तानेको धुलोहरू
त्यो हाल्नुको,
त्यो चाहिँ भन्दो रहेछ।
त्यो हाल्दा चाहिँ
यो हाल्दा भनेको नि धुलो जुन सास लिन्छ नि, यसले धुलो तान्ने हो नि त।
भित्र
धुलो भित्र छिर्दैन, यसमै अडेर बस्छ।
ए
फिल्टर पनि खतरै हो लगाई।
अलिक अलग लाग्यो यहाँको सर्भिस।
यस मजा लाग्यो मलाई आज यहाँ सर्भिस हेरिबसेँ। नयाँ पार्ट्सहरू के के चाहिँ भत्ताभुङ्गै भएछ भनेर चेक गरेको, खास चाहिँ त्यस्तो भएन।
के छ माथि साइनबोर्ड?
यो है साथी हो,
New Badal Barsha motorcycle workshop पो रहेछ त।
new Badal Barsha मोटरसाइकल वर्कसपमा चाहिँ एकदम राम्रो सर्भिस गर्दो रहेछ। मैले यहाँ सर्भिस चाहिँ पहिलोचोटि हो, टाकटाक टुकटुक चाहिँ बनाइराखेको थिएँ, ठिकै गर्दो रहेछ। पैसा तिरे अनुसारको ठिकै लाग्यो। यो चाहिँ बस पार्कदेखि मासतिर, यो सब्जी लाइनदेखि तलतिर बिचमा भएको हो।
बादल वर्षाको खतरा भिडियो बनाउनु पर्यो ल।
ठ्याक्कैसँगले खोलिँदैछ।
विराटनगरमा अस्ति के बनाउनु भयो? धाबिनी नै बनाउनु भएको रहेछ नि, पछि जोत्नु भएको रहेछ।
हाफ इन्जिन बनाएको नि होइन, त्यो पहिल्यै थियो।
यो खालको फोहोर जमिनु हो भने त त्यो मोबिल फेरेर मात्रै त खासै फाइदा नहुँदो रहेछ नि त।
त्यस्तै थियो, त्यसले फेर्नुपर्छ भन्दै थियो, तर 0.25को मात्रै लाग्यो पिस्टन। त्यसले भन्दै 75को लाग्छ होला भन्दै थियो, तर चेक गर्दाखेरि झन्डै ढिक्कै फेराएको नि।
हेर्नुपर्छ धुलो जति गएर यहाँ पो प्याक हुँदो रहेछ त।
त्यो आफूले पनि बुझेन भने नि लगाइहाल्छ।
धुलो भनौँ कि खिएको पार्ट्सको भनौँ कि मै पार्दा लागेको घिउ जस्तो त यहाँ पो छ त।
यो चाहिँ कहाँदेखि आएको फोहोर हौ त्यो चाहिँ?
यो सब इन्जिनको हो क्या।
बाफरे धुलो
यो यिनीहरू जुन फलाम फलाम घोट्छ नि, के के घोट्छ नि, तपाईँको पेन्टिङहरू जुन भयो त्यसकै हो क्या।
खिँदैन खिँदैन भन्छ नि, कस्तो नखिनु, इन्जिन खिएकै होला नि यो।
त्यही कल गरेर यसरी खोल्न
आज मजाले हेरियो। अब यसको हेड पनि खोलाइ हुन्छ,
सानो पेन्सिलले 10 डल्लो।
निकै गाह्रै पर्दो रहेछ यो नट खोल्न चाहिँ साथीहरूलाई। यतापट्टि त जाम भएको रहेछ,
नट गर्ने आइडिया कि चाउँछ खुट्टा।
डबल नट कसेर खोल्दैछ साथीले।
14को अर्को पनि रिन छ नि यसले त, ढाले रिन।
जोस् अस्ति भर्खर भर्खर विराटनगरमा हाफ इन्जिन बाँधेको, क्याम्चेन त खै कतापट्टि बाँधिदियो कि बा के भयो गइगयो। पल्सरको यस्तै हो साथी हो भन्छ साथीहरूलाई सोद्धा पनि गाह्रो रहेछ पल्सर पाल्नु। अझ फेरि क्याम्चेन फेराइ हुँदैछ यहाँ। क्याम्चेन त्यस्तो महँगो चिज त होइन, तर पनि मेहनत धेरै, धेरैवटा नट खोल्नुपर्ने, गाह्रो रहेछ गाडी घोडा कुदाउनु पनि।
त्यो चाहिँ भएको के भएको?
साथी अब खोलेर रेडी गरिसक्यो। यहाँको त्यो डिकिच्याउ डिकिच्याउ पनि अलिकति लिक्क के अरे अलिअलि हल्लिँदो रहेछ, त्यसको पनि उपचार गर्नै पर्ने अवस्था भइरहेको छ। खतरा भयो आजको भिडियो पनि, यत्तिको भिडियो चाहिँ हाल्नै पर्छ होइन त। ल साथी हो, भिडियो हेरेर चाहिँ यसो सब्सक्राइब पनि गर्ने गरौँ, गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर त अब गरिदिनु भयो नगरिदिनु भयो तपाईँहरूको खुसी।
त्यो रिन त बाबु
दुई थोक चाहिँ गरिदिनु पऱ्यो क्या, कमेन्ट पनि हानिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो। के छ कस्तो छ भिडियो कसरी बनाउनु पर्छ थोरै जान्नेले सिकाउनु पनि पर्यो। कमसेकम हाम्रो नि सम्झना रहोस् न हौ। युट्युबमा अब पैसा कमाउने नकमाउने मोनिटाइज यताउति कुरा त छोडिदिउँ, जे भए पनि यसो भिडियो चाहिँ पछि बुढेसकाल हुँदा नि यसो हेर्दाखेरि जस रमाइलो होस् न।
यो त ठिक छ,
के कसो साथीहरू,
क्याम्चेन नै उडेछ त।
चट्टसँगले आज अब खोलियो फेरि पनि क्याम्चेनको लागि
रिन चाहिँ तपाईँको यो रबर जुन छ नि, यो भित्रको खाएको छ,
यो हल्लिने पाटो,
अनि यो पनि खाएको छ।
के गर्नु
यो दुइटामा कम्ती एउटा यो अनि।
गाह्रो रहेछ। सानोतिनो कमाइ आउने बाटो नहुँदा त यो बाइक।